सहकारी ठगीमा किर्तेका कीर्तिमान नै कायम गरियो, तर त्योभन्दा पनि ठूलो कीर्तिमान ठगीमा संलग्नहरूलाई बचाउनमा कायम गरिएको रहस्यको पर्दाफाश भएको छ। सर्वोच्च अदालत जस्तो सम्मानित संस्थालाई समेत गुमराहमा राखेर गरिएको किर्तेलाई अब अदालतले कसरी हेर्ला? उसले त्यही किर्ते कामलाई विश्वास गरेर आदेश सुनाइसकेको छ, जुन किर्तेको कुरा पीडित बचतकर्ताहरूले थाहा पाएपछि अहिले उनीहरू इन्तु न चिन्तु बनेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने लगायत 500 बढीलाई थुन्नुभन्दा ठूलो करामत पूर्ववर्ती सरकारहरूले देखाउन सकेनन्, जसको कारण सहकारी ठगी प्रकरणमा अहिले आएर एकपछि अर्को गर्दै किस्ताबन्दीमा किर्तेका धेरै घटनाहरू सतहमा आउन थालेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको काम पीडितलाई क्षति भराएर बदनाम बनेको सहकारी क्षेत्रको मनोबल उठाउने हो या किर्तेमा थप सहयोग गर्ने? यस्तै भएको छ। समस्याग्रस्त सहकारीका पदाधिकारी अझ विशेष गरी तत्कालीन सदस्य सचिवको अगुवाईमा भएको डरलाग्दो किर्तेको रहस्य खुलेको छ। सर्वोच्च अदालतलाई समितिका सदस्य सचिवले पठाएको गलत पत्रको आधारमा ठगीमा संलग्नलाई निर्दोष बनाएर थुना मुक्त गराइयो, जसका लागि जिल्ला र उच्चको आदेश बदर गरियो। किर्ते पत्रले ठगीमा संलग्नलाई सर्वोच्चले सुन पानी छर्किएपछि पीडितको थप रुवाबासी नै बनेको छ।
फसेको रकम उठ्ने आशा अझै मारेका छैनन् पीडितले। उनीहरूले घाँस कटाएर, पसिना बगाएर र दुःख जिलो गरेर आर्जन गरेको रकम भविष्यको सपना थियो, तर समाजको मान्यता र पवित्रतामा धबिना नै लगाएर सहकारीहरूको जुन लुटकाण्ड मचाइयो, सम्भवतः नेपालको आर्थिक क्षेत्रमा यो बेहद बेइमानीको अध्याय मानिनेछ। देशको आर्थिक विकासका लागि तीन खम्बे रणनीति मध्येको एक सहकारी नेपाली समाजमा सदियौंदेखि भर अभरको साथी पनि हो। तर यही मान्यतामा धमिरा लगाएका पीडकहरूलाई बचाउन सहकारी सङ्कटग्रस्त समिति कति हदसम्म गिरेको रहेछ भन्ने प्रमाण सार्वजनिक हुँदा सहकारी अझै सङ्लिने सङ्केत देखिँदैन। ललितपुरको कुमारी पाटी स्थित कृषि विकास बहुउद्देशीय सहकारी संस्थाका 2600 बढी बचतकर्ताको करिब 3 अर्बभन्दा बढी रकम अपचलन गरेका श्रीमान श्रीमती किर्ते पत्रको आधारमा सर्वोच्चबाट निर्दोष बनेर जेलमुक्त बने। चलखेल पनि चरम नै गरिएको यो प्रकरणमा अहिले सङ्कटग्रस्त सहकारी समितिलाई प्रमाण लुकाउन भ्याइ नभ्याइ छ। तर सर्वोच्चलाई समेत गुमराहमा राखेर गरिएको यो किर्तेमा सर्वोच्चले उनीहरूलाई माफी गर्ला र किर्ते गर्ने सदस्य सचिव अवकाशमा गइसके, तर उनले गरेको किर्तेले कहिले अवकाश पाउने छैन। सहकारीको धर्म मर्म बचाउन राज्यका सबै निकाय गम्भीर बन्नुपर्ने अवस्थामा सरकारी निकायबाटै भएको यो बदमाशीलाई के भन्ने?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहकारी अपचलनकर्तालाई उम्काउन किर्ते पत्र पठाएर सर्वोच्चलाई गुमराहमा राखेको खुलासा। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गलत धन्दामा पीडितको रुवाबासी।
माओवादी नेताको परिचय मेट्दै प्रचण्डले त्यागे माओवादी। पार्टी स्थापना गरेको 30 वर्षपछि हँसिया हतौडा पनि छोडे, विसर्जनको बाटोमा हिँडेको सहयात्रीको आरोप।
दैनिक 6000 राहदानी माग भएकोमा सरकारले 1000 मात्रै उपलब्ध गराउने, छपाईमा ढिला हुँदा समस्या। जेनजी आन्दोलनमा 6000 धान जलेर नष्ट।
उत्तरी अफगानिस्तानमा आएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 को मृत्यु, 500 भन्दा बढी घाइते, उद्धार कार्य जारी।
र 3 वर्षदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिग 2083 पौष 3 गतेबाट सुरु हुने, एन्फा र 14वटा ए डिभिजन क्लबबीच सहमति।
रक्षक नै भक्षक भएपछि कसको के नै लाग्छ र? सहकारीबाट पीडित बनेका लाखौं बचतकर्तालाई न्याय र बचत रकम फिर्ता गराउँछु भन्दै समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिको सदस्य सचिव जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा बसेका व्यक्ति नै दोषी उम्काउनतर्फ लाग्छन् भने के भन्ने? यस्तै भएको छ सदस्य सचिव केशव प्रसाद पौडेलले गरेको करतुत, जसले बचतकर्तालाई त रुवाएको छ नै, सबैलाई तिनछक्क पारेको छ।
ललितपुरको कुमारीपाटीमा रहेको कृषि विकास बहुद्देश्य सहकारी संस्थाको आवरणमा 2500 भन्दा बढी बचतकर्ताको करिब 3 अर्ब भन्दा बढी रकम झ्वाम पारेर फरार भएका श्रीमान श्रीमती र अन्य दुई कर्मचारी 2081 असार 3 गते पक्राउ परे। पक्राउ पर्नेमा संस्थाका अध्यक्ष तेज विक्रम थापासँगै उनकी श्रीमती र सहकारीकी व्यवस्थापक समेत रहेकी सञ्जना राज कर्णिकारलाई ललितपुर जिल्ला अदालतले 2081 असार 27 गते पूर्व पक्षका लागि थुनामा पठायो। जिल्लाबाट उच्च अदालत पाटनमा पुगेको मुद्दालाई उच्चले 2081 असोज 15 गते जिल्लाकै निर्णयलाई सदर गरेर दुवैलाई पूर्व पक्षमा राख्न आदेश दियो। 2080 माघ 28 गते नै सरकारले कृषि विकास बहुद्देश्य सहकारी संस्थालाई समस्याग्रस्त सहकारीको सूचीमा राख्दै यसको सम्पूर्ण जिम्मेवारी समितिले बोध गर्छ। अनि सुरु हुन्छ जेलभित्र रहेकी सहकारीकी व्यवस्थापक सञ्जना राज कर्णिकार र केही हप्ता अघि मात्र अवकाशमा गएका तत्कालीन सदस्य सचिव बीचको चलखेल। केही साता अघिसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य सचिव भएका केशव प्रसाद पौडेलले सरकारी कागजको कृत्य गरेको पुष्टि भएको छ। बचतकर्ताको अर्बौं झ्वाम पारेर दिल्ली बजार कारागारमा थुनामा रहेकी सहकारीकी व्यवस्थापक सञ्जना राज कर्णिकारले संस्थालाई एक रुपैयाँ पनि तिर्नु नपर्ने भन्दै पौडेलले सम्बन्धित निकायमा पठाएको यो तिथिमिति नभएको तर उनकै सहीछाप गरेर कृत्य गरेको यो पत्र हेर्नुहोस्। पौडेलको यो पत्रको आधारमा केही महिनापछि सर्वोच्च अदालतले सहकारीकी व्यवस्थापक सञ्जना राज कर्णिकारलाई थुनामुक्त गर्न आदेश दिएको थियो। सहकारी संस्थालाई एक रुपैयाँ पनि तिर्नुपर्ने दायित्व नभएको पत्र समितिको कार्यालयबाट 2082 असार 6 गतेको पत्रमा उल्लेख भएको भन्दै राज कर्णिकारलाई थुनामा राख्नुपर्ने अवस्था नदेखिएको र ललितपुर जिल्ला अदालत र उच्च अदालत पाटनको आदेश बदर भएको अर्को आदेश सर्वोच्चले दिएको थियो। यो हेर्नुहोस्। यस्तै यो अर्को पत्र हेर्नुहोस् त दर्शकवृन्द, यिनै सञ्जना राज कर्णिकारले सहकारी विभागमा आफ्नो चलअचल सम्पत्तिदेखि जायजेथा बेचेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने भन्दै गरेको यो पत्र हेर्नुहोस्। कस्तो अचम्म, समितिको सदस्य सचिव जस्तो जिम्मेवारी कर्मचारीले सरकारी कागजात नै कृत्य गरेर सहकारी ठगलाई जेलबाट बाहिर निकाल्दा समेत समितिले यत्रो घटनाको अत्तो पत्तोसम्म पाएन। बरु घटना सार्वजनिक होला भन्दै रातारात समितिले अदालतलाई पत्र लेख्ने तयारी गरेको तथ्य हामीले फेला पारेका छौँ।
सर्वोच्च अदालतले एउटा निर्णय उसलाई चाहिँ जरुरी तारिकमा चाहिँ छोडेछ, तारिकमा छोडेछ। किन छोड्यो भनेर भन्दाखेरि यो समितिबाट यति यतिमा पठाएको चाहिँ चिठीको आधारमा भनेर चाहिँ छोड्यो।
फैसलामा त रहेछ उल्लेख, आदेशमा सरी, आदेशमा चाहिँ बाँकी हुन्छ पूर्ण हो।
फैसला भन्दा त्यो आदेशमा फैसला हुन त बाँकी नै छ। जिल्ला अदालत त्यो 500-600 जना चाहिँ त्यसमा चाहिँ संलग्न रहेछन्। तिनीहरू म कहाँ आए, 3-4 दिन अगाडि आए। अनि 3-4 दिन अगाडि आइसकेपछि चाहिँ अब मैले त त्यो हेर्नु पर्यो के रहेछ, छानबिन त गर्नु पऱ्यो नि त, त्यो त म त सफ्ट भएँ। अनि त्यसपछि अब त्यो डेस्क हेर्नुहुन्थ्यो हाम्रो चाहिँ म्याडमले हेर्नुहुन्थ्यो, मैले हेर्थेँ। अनि त्यो हेर्दाखेरि त न मेरो जानकारीमा छ, न मेरो चाहिँ समितिको चाहिँ उसमा चाहिँ जानकारीमा छ, के अरे के उहाँको जानकारीमा छ, न समितिले निर्णय गरेको छ।
भनेको उहाँ एकजना व्यक्तिबाट चाहिँ बदमासी भएको देखियो सरको चाहिँ प्रारम्भिक उमा हेर्दाखेरि चाहिँ
अहिलेसम्मको प्रारम्भिक उसमा चाहिँ देखियो। अनि देखिसकेपछि अब त्यही हिजो चाहिँ त्यसको चाहिँ ठुलो चाहिँ हङ्गामा मचाए होइन। अब हामीले के भन्यो भने यो यदि चाहिँ दोषी छ भनेपछि तपाईँहरूले जो जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूले सम्बन्धित निकायमा चाहिँ उजुर गर्नु पऱ्यो नि त। हामी चाहिँ अब त्यहाँबाट चाहिँ ऊ भएर गइसके, के अरे अवकाश भएर गइसकेकोलाई त हामीले बोलाएर यहाँ गरेर चाहिँ त्यो त माग्ने त हामीलाई चाहिँ अधिकार छैन।
अवकाश।
तर चाहिँ हामीले चाहिँ अदालतमा के लेख्छौँ भनेर भन्दाखेरि फलाना फलाना चाहिँ उसमा चाहिँ फलाना उसको बाट चाहिँ यस्तो निर्णय भएकोमा होइन, यस्तो निर्णय भएकोमा त्यो हाम्रो समितिको अध्यक्ष, समितिका सदस्यहरू अथवा समितिको निर्णय बिना चाहिँ गएको हुनाले यसको चाहिँ दायित्व देखिन्छ।
यता यस संस्थाका सहकारी पीडितहरूले यो घटना थाहा पाए लगत्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय घेराउ गर्दै नाराबाजी गरिरहेका छन्। तत्कालीन सदस्य सचिव पौडेल एक्लैले यत्रो आँट गर्न नसक्ने र यो घटनामा समितिका सबैको मिलोमतो रहेको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्।
एकजना सहकारी ठगको श्रीमती जो कार्य समितिको मुख्य भूमिकामा बसेको छ, सञ्चालक समितिको मुख्य भूमिकामा बसेको छ सिइओ भएर, उसले यो अरबौं ठगी अपचलन गरेको छ। उसको मुद्दा सर्वोच्चसम्म गयो, जिल्लाले फैसला गर्यो, उसलाई थुनामा राखेर असुलो परी गर्ने भन्यो, उच्चले पनि सदर गर्यो। सर्वोच्चमा गइसकेपछि यहाँको यो पत्रले उसलाई उन्मुक्ति दियो।
66 करोड ऋण भएको व्यक्ति सञ्जना राजकर्णिकार 4-5वटा कम्पनी भएको मान्छेलाई त्यसको कम्प्युटरमा केही उल्लेख छैन, संलग्नता छैन भनेर यहाँ समस्याग्रस्तबाट चिठी लेखेर त्यहाँ जेलमा बसेकोलाई छुटाइदिएको छ।
यता अदालतको आदेशसँगै रिहा भएकी सञ्जना राजकर्णिकारले सहकारीको बाँकी सम्पत्ति समितिका केही कर्मचारीको मिलोमतोमा कसरी पचाउने भन्दै सक्रिय बनिरहेको पीडितहरूले बताएका छन्। अर्कातर्फ समितिले यो घटनालाई छानबिन गर्न भन्दा पनि छिटोभन्दा छिटो राफसाफ कसरी पार्ने भन्ने तयारीमा लागेको देखिन्छ। सहकारी पीडितलाई न्याय दिन्छु भन्ने तर उनीहरूकै टाउकोमा बन्दुक राखेर पड्काउँदै आफै मालामाल हुने केही कर्मचारीका कारण सिङ्गो कर्मचारी तन्त्र नै बेला बेलामा बदनाम भइरहेको छ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले बचतकर्ताको बचत रकम 36 महिनासम्म फिर्ता नभएको भन्दै अर्धनग्न प्रदर्शन गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै महासंघले वर्तमान सरकारले पनि आफूहरूको माग सुन्न नचाहेको दुखेसो पोखेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका कुशलव केसीले सहकारी बचतकर्ताहरूको अवस्था नाङ्गो भइसक्यो भन्ने प्रतीकात्मक सन्देश दिनुका लागि अर्धनग्न प्रदर्शन गर्नु परेको बताए। सहकारी घोटालामा राजनीतिक दलको संलग्नता रहेकै कारण कुनै कारबाही नभएको उनले बताए। उनले आगामी कार्तिक 27 गते बिहिबार आन्दोलन गर्ने समेत जानकारी दिए।
सहकारी बचतकर्ता पीडित आज अर्धनग्न अवस्थामा छौँ र यसमा धेरै यस्ता राजनीतिक दलहरूको संलग्नता भएकै कारणले गर्दा आज बचतकर्ताको रकम आएको छैन। यही आउँदो 27 गते, यही महिनाको 27 गते बिहिबार ठिक 11 बजे बुद्धनगर समस्याग्रस्त व्यवस्थापन कार्यालय अगाडि सबैलाई आउन आग्रह गर्छु भने अब टोल टोलबाट सबैले सिट्टी फुकेर हुन्छ, थाल बजाएर हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल नेवावासीलाई चलाउने प्रयास गर्यो सरकारले।
पत्रकार सम्मेलनमा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले सहकारी पीडितको समस्या समाधान गर्न सरकार तयार हुनुपर्ने बताए। पीडितको पक्षमा सरकारले काम गर्नुपर्ने धमलाको भनाइ छ।
हाम्रो देशमा अहिले जेनजीहरूको समर्थन बनेको सरकार छ। यो सरकारले पनि सहकारी पीडितको माग पुरा गर्न सक्दैन भने कसले गर्छ? म प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँ न्यायपालिकामा प्रधान न्यायाधीश भएर आएको कानुन बुझेको मान्छे, आज कानुन मन्त्री जो सहकारी मन्त्री पनि हुनुहुन्छ, म अनिल कुमार सिन्हालाई भन्न चाहन्छु, गृहमन्त्री ओम प्रकाश अर्याललाई भन्न चाहन्छु, तत्कालै सहकारी पीडितको माग सम्बोधन गर्नुहोस्।
लामो समयदेखि सहकारी पीडितहरू आन्दोलनमा उत्रिए पनि माग सुनवाई हुन सकेको छैन।
बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा सहकारी पीडितहरूले दोस्रो दिन पनि प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सोमबार सहकारी पीडितहरूले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। पीडितको माग किन पूरा भएन वा सरकारले के गर्नुपर्ला भनेर हामीले पीडितको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
सरकारले समस्या समाधान गर्ने भनेर यो यत्रो अफिस समस्याग्रस्त सहकारी समाधान आयोग भनेर गठन गरेको छ। 3 वर्ष पुगेको छ। आजसम्म एकजनाको 1 रुपियाँ पनि फिर्ता भएको छैन। तर यहाँ बसेका कर्मचारीहरू जो पार्टीका झोलेलाई ल्याएर यहाँ चाहिँ राखिएको छ, ती झोलेहरूले सहकारीका सञ्चालकहरूसित मिलेर हाम्रो पैसा पनि खाइरहेका छन् र तिनीहरूसित पनि कमिसन खाइरहेका छन्। हामीसित कुरा गर्न आउँदाखेरि त्यो बरु 40% छोड्छ भन्ने कुरा हुनसक्छ, 35% छोड्छ भन्छन्, तर त्यो काम गर्दैनन्। हामीसित 35% 40% छोडाएर उनीहरू फेरि त्यसमा कमिसन खान खोजिरहेका छन्। त्यस कारणले यस्ताकोलाई तुरुन्त बाहिर निकाल्नुपर्छ।
सरकारले गर्नै चाहेन। एक एमाले सरकार, माओवाद सरकार, कङ्ग्रेस सरकार, अनि यो सबै चाहिँ पैसा सहकारीको अपचलन गर्नेहरू त्यही पार्टीका चाहिँ नेताहरू रहेछ, बुझ्नु भएन? अब अहिलेको यो कार्की सरकारले के गर्नुपर्छ भने यसको समाधानको लागि सर्टेन रकम चाहिँ यो सहकारी यसको लागि समाधानको लागि अब 10-15 अरब 20 अरब कति चाहिने हो, सहकारी हेरी हेरी सानो ठुलो छ होइन, त्यो हेरेर रकम व्यवस्था गर्ने।
सरकारले हाम्रो जति हाम्रो लगानी छ सबैको दिनु पर्यो। त्यो हामी हाम्रो पैसा माग्न आएको, हामीले कसैलाई दमन गर्न आएको होइन, हामी पुलिसलाई यो गर्दै भन्नु आएको होइन, पुलिसको हामीले तलब हामी खान्छौँ भन्ने आएको नि होइन।
हामी त हाम्रो पसिना आएको नि त, हामी त हाम्रो त 2 रुपियाँ 1 रुपियाँ जम्मा गरेर राखेको पैसा लिन आएको।
सरकारले यो यहाँको अफिसका कर्मचारी एक नम्बर कामै नलाग्ने। किन काम नलाग्ने भने आज 2 वर्ष चानचुन भइसक्यो। सहकारी पीडित धाक्का छन्, धाक्का छन्, धाक्का छन्, कति उठ्यो भन्ने पनि डाटा छैन, कति उठाउन बाँकी छ, मासिक कति उठ्छ त्यो डाटा निकाल्न सकेका छैन, त्यो पनि छैन भने दिने त पुरै छैन, पैसा कसरी पचाउने यिनीहरू लागेका छन्।
सुई लाउनुपर्छ सुगरको, हजार हजार एमजी दबाई खानुपर्छ। त्यस्तो पीडित म, यस्तो रोगी मान्छे यहाँ आएर मारोस्, अब मारोस्, अब पुलिसले मारे नि मारोस्, जसरी मारोस्, अब बाँच्ने उपाय छैन के। भएको जिम्मी जग्गा बेचेको दुई चार पैसा कमाएको नि खाइदिइहाल्यो लालीगुराँसले, दिएन। यत्रो आन्दोलन छ अहिले, यो छातीको इन्फेक्सन छ, भर्ना हुनुपर्छ भनेको छ, मसँग भर्ना हुने पैसा छैन, त्यस्तो हालत पारेको छ हजुर मलाई।
कान्तिपुर सहकारीमा 50 लाख, मेरो दिदीको 10 लाख, 10 10.5 लाख। यिनीहरू खानलाई पैसा छैन, लाउनलाई पैसा छैन, धुत्रो सुत्रो लाएर बस्नु परिरहेछ। आमा खसेको एक वर्ष हुन पैसै दिएको छैन, उठाउने बेलामा पनि पैसा दिएन।
निरन्तर नभई क्रम भङ्गता रुचाउने माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड यथास्थितिवादी नभई चलायमान नेता मानिन्छन्। उनीमाथि स्थिर नभई अस्थिर भएको आरोप पनि लाग्ने गरेको छ। परिवर्तनलाई बढी रुचाउने पात्र पनि मानिन्छन्। अहिले आएर त उनले आफूले वर्षौंदेखि अङ्गीकार गर्दै आएको माओवाद नै त्यागेका छन्, जसले उनको राजनीतिक विचलनलाई झनै प्रष्ट पारेको छ। उनकै सहयात्रीहरूले प्रचण्डले विसर्जनको बाटो लिएको आरोप पनि लगाएका छन्। माओवादकै नाममा नेपालको कम्युनिस्ट राजनीतिमा उदाए, माओवादकै नाममा सशस्त्र द्वन्द्वको मुठी उठाए, माओवादकै नाममा शान्तिपूर्ण राजनीतिमा फर्किएर 3 पटक यो देशको प्रधानमन्त्री पनि बने। तर अब बेसहारा बनेका प्रचण्डले सानातिना सबै कम्युनिस्टहरूलाई भेला पारेर नयाँ दल जन्माएका छन्। तर त्यो दलमा न माओवाद छ न त हसिया र हतौडा नै। यो विचलन किन? के प्रचण्डलाई अब भने कम्युनिजम, माओवाद र हसिया हतौडाप्रति मोहभङ्ग भएकै हो त?
अब प्रचण्डजीले अहिले आफू कमजोर अवस्था महसुस गर्नुभयो, त्यसैले उहाँले आफ्नो सैद्धान्तिक वैचारिक कुरालाई छोडेर जो जो सँगसँगै अरू अरू कमजोरहरू छ नि सँग सबै मिलेर चाहिँ यहाँ एउटा चाहिँ अलि बृहत्तर मिलेपछि चाहिँ बलियो भइन्छ कि भन्ने भ्रममा चाहिँ जानुभएछ। तर के हुन्छ भने बिना सैद्धान्तिक राजनीतिक र आदर्श मूल्य र मान्यता नभएको राजनीतिक शक्ति चाहिँ बलियो हुँदैन।
तर यो पहिलो पटक होइन, यसअघि पनि एक पटक प्रचण्डले माओवादको भारी बिसाएकै थिए। 37 वर्षे राजनीतिमा आधा दर्जन बढी पटक पार्टीको नाम परिवर्तन गरेका प्रचण्डले 3 पटक त चुनाव चिन्ह नै बदलेका थिए। पार्टीको नाममा प्रचण्डले देखाएको लचिलोपन। 2082 कार्तिक 16 गते माओवादी एकीकृत समाजवादी सहित 8 दलबीच 18 बुँदे सहमति। 19 गते पार्टी एकता घोषणा, नाम जुराउन बाँकी, चुनाव चिन्ह 5 कुने तारा। 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा मसालबाट नेकपा एकता केन्द्र राखियो। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी नामाङ्करण। 2065 पुसमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकतापछि तेस्रो पटक पार्टीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी नामाङ्करण। 2074 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन। 2075 साल जेठ 3 गते तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नामाङ्करण। 2077 साल फागुन 23 गते नेकपा विघटनपछि नेकपा माओवादी केन्द्र नामाङ्करण गरी पाँचौं पटक पार्टीको नाम परिवर्तन। नेकपा माओवादी स्थापना गरेको 30 वर्षमा प्रचण्डले यसअघि 2075 माओवाद त्यागेका थिए भने अहिले दोस्रो पटक माओवाद विचारधारा परित्याग गरेका छन्। यति मात्र नभई हसिया र हतौडा चिन्ह पनि त्यागेका प्रचण्डले चुनाव चिन्ह पनि चौथो पटक परिवर्तन गर्ने भएका छन्।
पनि एउटा चुनाव चिन्ह स्थापित गराउनको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। नयाँ चुनाव चिन्हसँग मान्छे परिचित हुँदैन, त्यो पनि हाम्रो जस्तो देशमा चाहिँ त्यो छ। त्यसैले यसले घाटा चाहिँ लाग्छ। तर के हो भने मैले अघि नै भने, जब आदर्श सिद्धान्त विचारहरू छोडिसकेपछि चुनाव चाहिँ छोड्न कुन ठुलो कुरो हो र?
माओवादप्रतिको लगाव हो या आकर्षण, नेपाली जनताले नेकपा माओवादी विचारधारा बोकेको पार्टीलाई लामो समय साथ दिए। हँसिया हथौडा पनि रोज्दै आएका थिए, जुन कम्युनिस्ट हो भन्ने बुझ्न सजिलो भएको थियो कतिपय जनतालाई। तर अब सबै त्यागेका प्रचण्डले कुन बाटो हिँड्न खोजेका हुन्? यो उनले आफैलाई दिएको धोका हो या पार्टी जीवनका सहयात्री र नेपाली जनतालाई पनि? आफैले बनाएको पार्टी आफैले सिद्ध्याउने सम्भवतः प्रचण्ड पहिलो चिनिएको नेता पनि बने नेपालको राजनीतिमा।
मुलुकको राजनीति अहिले विषम परिस्थितिमा छ, तर विघटित संसदको सबभन्दा ठूलो दल नेपाली कांग्रेस पार्टीको आन्तरिक कलहमा रुमलिएको छ। सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मा पूर्णबहादुर खड्कालाई दिएपछि केन्द्रीय समितिको बैठकमा महाधिवेशन बाहेकको एजेन्डामा छलफल भएको छैन, बरु गुटगत भेला झाँगिएको छ। जेनजी आन्दोलनको सन्देश बुझ्न नसकेका नेताहरू अझै कोठे बैठक गरेर कांग्रेसलाई थप खाल्डोमा पुनः लागि खाल्डोमा पार्न लागि परेको आरोप पनि लाग्न थालेको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन अन्यलमा परिरहेका बेला पार्टीभित्र भन्ने चरम विवाद छ। पटक पटक बसेको पदाधिकारी बैठकले पनि विवाद समाधान गर्न सकेको छैन। सभापति शेरबहादुर देउवाले असोज 28 गते पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर महाधिवेशन उन्मुख हुन आग्रह गरेका थिए। उक्त केन्द्रीय समिति बैठकले महाधिवेशनबारे निर्णय गर्ने आकलन गरे पनि पदाधिकारीहरूको मतभेदले बैठक पटक पटक स्थगित हुँदै आएको छ। मुलुकको हरेक राजनीतिक सङ्कटको बेला समाधान दिने दावी गर्दै आएको नेपाली कांग्रेस अहिले आफै अनिर्णयको बन्दी बनेको छ। अहिले महाधिवेशनको विषयलाई लिएर गुटगत भेला तीव्र भएका छन्। 54% हस्ताक्षर सङ्कलन गरेको दावी गर्ने समूह निरन्तर छलफलमा छ। सोमबार गुरु घिमिरे, देवराज चालिसे लगायतका नेताहरूले शेखर कोइरालालाई भेटेर चुनाव अघि नै महाधिवेशनका लागि तयार हुन आग्रह गरे। नियमित महाधिवेशन नभए विशेष महाधिवेशनमा जानुपर्ने उनीहरूको भनाइ छ। उनीहरूलाई पार्टीलाई कमजोर बनाउन लागि परेको संस्थापन पक्षको आरोप छ। तर उनीहरूले भने आफ्नो माग पार्टी विधान अनुरूप नै रहेको बताउँदै आएका छन्।
पार्टी झन् सुदृढ हुन्छ। पार्टीका साथीहरूसँग सोधेर छलफल गरेर अगाडिको बाटो तय गर्दा पार्टी कहाँबाट छेदविच्छेद हुन्छ? यो त छलफल गर्ने कुरा हो। हाम्रो विधानले देखाएको बाटो हो। हाम्रा दूरदर्शी नेताहरूले चाहिँ नि यो आवश्यक छ भनेर राखेका हुन् नि त यो।
चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने अडानमा महामन्त्री नै लागेपछि संस्थापन पक्षले पनि आफ्नो मत बलियो बनाउन सोमबार छुट्टै भेला गर्यो। केन्द्रीय कार्य सम्पादन समितिमा नरहेका संस्थापन पक्ष केन्द्रीय सदस्यहरूको भेला बसे। केन्द्रीय समिति अनिर्णयको बन्दी बनिरहेका बेलामा कसरी सङ्कटको निकास निकाल्ने भनेर छलफलमा रहेको र महाधिवेशनको मितिसहितको प्रस्ताव केन्द्रीय समितिमा लैजाने तयारी गरेका छन्। साथै आगामी फागुन 21 गतेका लागि सरकारले घोषणा गरेको निर्वाचनलाई सफल बनाउन पार्टीले तत्काल संस्थागत निर्णय गर्नका लागि दबाब दिने तयारी पनि भेलाबाट गरिएको सहभागी नेताहरूले बताए।
महाधिवेशन भनेको जनरली के हुन्छ भने कुनै पार्टीको पनि आफ्नो आन्तरिक अधिवेशन हुन्छ, त्यो जुन बेला गर्न सकिन्छ। तर अहिले मङ्सिरमा सिद्धिएको छ, ठिक छ, फास्ट ट्र्याकमा नयाँ प्रविधि छ भने फटाफट मङ्सिरभित्र सिद्ध्याउँ, होइन भने अहिलेको प्राथमिकता यदि हामी चुनावमा गएनौँ र हाम्रो उपस्थिति फागुन 21 गतेको निर्वाचनमा हामीले कमजोर अवस्था आयो भने चाहिँ भोलिको दिनमा नेपाली जनताले आशा भरोसा गरेको लोकतान्त्रिक अभियान र नेपाली जनतालाई सार्वभौम सत्ता पाउनमा जुन आज 7-7 दशक लगाएर यो पार्टी यहाँ पुगेको छ, अब यसको हैसियत के हुनसक्छ? त्यसैले कसैको विचारको लहरमा, कसैको चाहिँ एउटा रहरमा आफूलाई चाहिँ माथि पद प्राप्त गर्ने हैसियतमा यो पार्टीलाई नै खरानी, जसरी देश खरानी भयो त्यसै बनाउने कोही लाग्छन् भने त्यसलाई सबै चुप लगाएर बस्दैन।
कार्तिक 1 गतेबाट स्थगित भएको केन्द्रीय समिति बैठक 13 गते बोलाइएको थियो। त्यसयता बैठक प्रभावकारी रूपले सञ्चालन हुन सकेको छैन। महामन्त्री गगन थापाले बैठक नै बहिष्कार गरेपछि शुक्रबार र आइतबार बैठक नै बस्न सकेन। यस बीचमा बसेका पदाधिकारी बैठक पनि निष्कर्षविहीन रह्यो। अब अर्को केन्द्रीय समिति बैठक मंगलबार बोलाइएको छ। तर नेताहरू गुटगत भेलामै रुमल्लिएकाले तत्काल कुनै ठोस निर्णय आउने सम्भावना कम छ।
राहदानी विभागले अबदेखि दैनिक 1000 को हाराहारीमा मात्रै राहदानी वितरण गर्ने भएको छ। नयाँ छापेर राहदानी नआएसम्म अहिले भएका राहदानी पुर्याउन चुनौतीपूर्ण रहेको भन्दै दैनिक माग 6000 रहे पनि विभागले 1000 को हाराहारीमा मात्रै वितरण गर्न लागेको हो। साथै विभागले अत्यावश्यक पर्नेलाई राहदानी उपलब्ध गराउने भनेको छ, तर तत्कालै आवश्यक नपर्नेले फर्म नभर्न आग्रह गरेको छ।
वैदेशिक रोजगारी, अध्ययन वा घुम्नका लागि विदेश जाने नागरिकको निकै ठूलो भिड छ, जसका कारण नेपालमा दैनिक जसो झण्डै 6000को हाराहारीमा राहदानीको माग छ। तर राहदानी बनाउनका लागि होस् या बनाइसकेका राहदानी नवीकरण गर्न नागरिकका लागि सजिलो भने पक्कै पनि छैन। नागरिकले राहदानी बनाउनका लागि आवेदन दिने समयदेखि नै झन्झट बेहोर्न बाध्य छन्।
अनलाइन फारम भर्नु पर्ने, अनलाइन फारम हामी बुढाबुढी नजान्ने मान्छेलाई त गाह्रै रहेछ कि। सहयोग गर्ने मान्छे बाहिरका मान्छे सहयोग गर्ने रहेछन्, कर्मचारीहरूले चाहिँ सहयोग गर्न खोज्नुभयो होइन, तर यङ जेनेरेसन तपाईँहरू जस्तो मान्छेलाई चाहिँ ठिकै छ।
राहदानी विभागका अनुसार अहिले दैनिक 6000को हाराहारीमा राहदानीको माग छ, तर विभागले अहिले यी माग अनुसारको राहदानी उपलब्ध गराउन नसक्ने भएको छ। अर्को सूचना जारी नभएसम्मका लागि भन्दै विभागले दैनिक 1000 मात्रै राहदानी उपलब्ध गराउने जनाएको छ।
अलिक छिटो तयारी गर्नुपर्ने, सुरु गर्नुपर्ने थियो, त्यो अलिकति ढिलो तयारी हुन गयो। तयारी सुरु गरेपछि चाहिँ हामीले एकदम स्मुथली नै लगेको भन्नुपर्छ यसलाई। हामीले टेन्डरिङ प्रोसेस सुरु गरेको 2081 चैतको लास्टमा हो, सरी 2080 चैतको लास्टमा, 2081को सुरुदेखि हो। र फागुनको 9 गतेबाट नयाँ राहदानी प्रक्रिया सुरु हुन्छ। त्यो अनुसार तयारी भइरहेको छ, काम गरिरहेछौँ। त्यो हेर्दाखेरि अहिले 23 महिना जति छ, 22 महिना जतिमा आउँदैछ।
ठेक्का प्रक्रियामा भएको ढिलाइका कारण नयाँ नेपाली राहदानीको छपाई आगामी मार्चबाट मात्रै सुरु हुँदैछ। राहदानी विभागले गत जुनमा जर्मनीको भेरिडोस कम्पनीलाई राहदानीको बुकलेट र मिलबौर आइडी सर्भिस कम्पनीलाई सफ्टवेयर र तथ्याङ्क व्यवस्थापन प्रणालीको ठेक्का दिएको थियो। ती कम्पनीहरूले नयाँ छापेर दिने बेलासम्म राहदानी पुर्याउन चुनौतीपूर्ण रहेको हो। यता विभागले सम्झौता भएको मिति अगावैदेखि छपाईका लागि आवश्यक पहल गरिदिन पनि आग्रह गरेको छ।
यो चाहिँ दिनुपर्ने कुरामा हामी एकदमै सचेत छौँ, हामी प्रयासरत छौँ र यो नेपाल सरकारको माथिल्लो तहसम्म यो प्रयास भइरहेको छ। यो बिचमा यो अन्तरिम अवधिलाई सकेसम्म स्मुथ बनाएर लैजाने, कसैलाई पनि अभाव नहोस् भनेर यो प्रयास भइरहेछ। त्यदि त्यो प्रयास अनुसार केही अन्तरिम व्यवस्था गर्न सकियो भने यो 1-1.5 महिनामा, ढिलोमा पनि 1-1.5 महिना, नभए 2 हप्तामै पनि समाधान हुन सक्छ।
यद्यपि ठेक्का प्रक्रिया नै ढिला भएका कारण समय अगावै छपाई हुन सक्ने अवस्था भने निकै न्यून छ। विभागले राहदानीका विषयमा अनाधिकृत व्यक्तिको भर नपर्न र त्यस्ता व्यक्तिबाट हुन सक्ने ठगीबाट सावधानी रहन पनि आग्रह गरेको छ। विभागले दुई जर्मन कम्पनीलाई 64 लाख थान पासपोर्ट छपाईको जिम्मा दिएको छ। यता राहदानी अभाव हुने चिन्ताका माझ गएको भदौ 24 गते जेनजी आन्दोलनका क्रममा झण्डै 6000 थानभन्दा धेरै राहदानी जलेका थिए। त्यही कारणले पनि अझै राहदानी वितरणमा समस्या आउन सक्ने भन्दै चिन्ता व्यक्त भइरहेको छ। राहदानी जस्तो संवेदनशील विषयमा निर्णय गर्दा समयमै ध्यान दिनु आवश्यक भए पनि राजनीतिक तथा प्रशासनिक कमजोरीका कारण संकट आउन सक्ने संकेत देखिएको छ। यस्तो यथार्थलाई मध्यनजर गर्दै राहदानी जस्तो विषयमा संवेदनशील हुन आवश्यक देखिएको छ।
डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद पेचिलो बन्दै जाँदा समाधानका लागि मध्यमार्गी प्रस्ताव आएको छ। प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च सरकारी अधिकारी र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहभागी छलफलबाट यस्तो प्रस्ताव आएको हो। एक किस्ता रकम बुझाउने र काटिएको लाइन जोड्ने लगायतका विभिन्न प्रस्तावमा छलफल भएको हो। प्रधानमन्त्री सुशीला कार्कीको कार्यकक्षमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिव तथा महासंघ अध्यक्ष ढकालबीच सोमबार छलफल भएको थियो। सोही छलफलबाट डेडिकेटेड र ट्रङ्क लाइन शुल्क सम्बन्धी विवादको समाधानका रूपमा मध्यमार्गी प्रस्ताव अघि सारिएको हो। छलफलमा बनेको प्रस्ताव अनुसार उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि किस्ताबन्दी प्रणाली अनुसार बुझाउन भनेको रकम मध्ये 28 किस्ता मध्येको एक किस्ता बराबरको रकम किस्ता नभई विवादित रकम मान्दै धरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तत्काल जडान गरिनेछ। धरौटी रकम बुझाएका आधारमा उद्योगीहरू पुनरावलोकनमा जाने तथा अन्य कानूनी उपचार खोज्ने अवसर सुरक्षित रहने व्यवस्था गरिएको छ। साथै प्राधिकरणमा धरौटी बुझाउँदा सोही निवेदनमा आफ्ना असहमति तथा पुनरावलोकन सम्बन्धी पक्ष उल्लेख गरी पेश गर्न सकिने व्यवस्था पनि प्रस्तावमा समावेश छ। हाल करिब 2 दर्जन उद्योगले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको प्रिमियम शुल्क नबुझेको भन्दै विद्युत प्राधिकरणले ती उद्योगहरूको लाइन काटेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा दुई उद्योगले विद्युत नियमन आयोगमा उजुरी दिएका छन्। पञ्चकन्या स्टिल र पञ्चकन्या प्लास्टिक्सले बक्यौता रकमको 5% सेवा शुल्क बुझाएर आयोगमा उजुरी दिएका हुन्। बक्यौता विवादमा नेपाल विद्युत प्राधिकरणले गैरकानूनी रूपमा महसुल असुल गर्न खोजेको र विद्युत लाइन काटेकाले त्यो कार्य रोकिपाउँ भन्दै पञ्चकन्या समूहका दुई उद्योगले आयोगमा निवेदन दिएका हुन्। यसअघि गत वर्ष पनि उद्योगीले आयोगमा उजुरी हालेका थिए। त्यसबेला आयोगले दुई मितिमा फरक फरक निर्णय गरेको थियो। 6 उद्योगले गैरकानूनी रूपमा विद्युत प्राधिकरणले लाइन काटेको भन्दै आयोगमा उजुरी दिएपछि 6 साउन 2081मा आयोगले विद्युत वितरणकर्ता र ग्राहक बीच विवाद भएको अवस्थामा विवाद समाधान हुनुभन्दा अघि विद्युत विच्छेद गर्नु गैरकानूनी हुने निर्णय गरेको थियो। त्यसो हुँदा त्यसबेला विद्युत काटिएका 6 उद्योगमा तत्काल लाइन जोडिदिन आयोगले विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएको थियो। त्यसपछि प्राधिकरणलाई अर्को पत्र लेखेर बक्यौता तिरेपछि मात्रै लाइन जोडिदिन भन्दै आफ्नो अघिल्लो निर्णय विपरीत आयोगले आदेश दिएको थियो। नियमन आयोगले आयोगको उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 बमोजिम ग्राहकले गुनासो गरेकाले त्यसका आधारमा लाइन जोडिदिन लिखित निर्देशन दिएको थियो। तर 14 कार्तिक 2081मा आयोगले निर्णय संशोधन नै नगरी त्यस विपरीत निर्देशन दियो। सोही दिन आयोगले प्राधिकरणलाई पत्र लेखी डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल विद्युत प्राधिकरणले तोकिदिए बमोजिम किस्ताबन्दीमा भुक्तानी गर्नुपर्ने बताएको थियो।
सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। गृह मन्त्रालय लगायत सरोकारवाला निकायबाट गरिएको अध्ययनपछि अहिले 45 जनालाई शहीद घोषणा गरिएको भन्दै प्रवक्ता खरेलले थपको सन्दर्भमा अझै अध्ययन जारी रहेको बताए।
नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गरेको छ भने विपद सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने रकम 5 करोड 30 लाख विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय भएको छ। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा महान सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने निर्णय समेत गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले सबै मन्त्रालयको ब्लुप्रिन्ट तयार पारेर कार्यान्वयन गर्न कर्मचारीहरूलाई निर्देशन दिएकी छिन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सबै मन्त्री र सचिवहरूलाई बोलाएर आयोजना गरिएको छलफलमा उनले यस्तो निर्देशन दिएकी हुन्। भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहका उल्लेख्य सुधार भएको नागरिकले अनुभूति गर्ने गरी सबै मन्त्रालयको ब्लुप्रिन्ट तयार पार्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएकी हुन्। गत भदौ 23 र 24 गतेको आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहमा उल्लेख्य सुधार भएको दावी गर्दै प्रधानमन्त्रीले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी सबै मन्त्रालयहरूले ब्लुप्रिन्ट तयार गरी कार्यान्वयन गर्न निर्देशन दिएकी हुन्। कर्मचारीहरूलाई स्थायी सरकार भएको बताउँदै आफ्नो ज्ञान, सिप र अनुभवको प्रयोग गर्दै कर्तव्य र उत्तरदायित्व पालनामा खरो उत्रन उनले आग्रह गरिन्।
निर्वाचनको वातावरण बनाउन मैले निर्वाचन आयोगको निकाय, राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको छु। निर्वाचनको पूर्व तयारीका लागि आफ्ना जिम्मेवारीका कार्यहरूलाई चुस्त दुरुस्त रूपमा सम्पादन गर्नुहोस्।
प्रधानमन्त्री कार्कीले कर्मचारीहरूले नै अघि सारेका सुधार योजनाले नागरिकलाई छुन सक्नुपर्ने बताइन्। त्यस्तै उनले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न र सार्वजनिक कोषको प्रभावकारी एवं नतिजामूलक उपयोग गर्न अर्थ मन्त्रालयले जारी गरेको परिपत्रलाई कडाइका साथ पालना गर्न पनि निर्देशन दिएकी छिन्। निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरणमा सुधार गर्न आवश्यक संवाद सहजीकरण र सहकार्य गर्न उनले कर्मचारीलाई भनेकी छिन्। आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको क्षति तथा नोक्सानीको प्रतिवेदन तत्काल तयार गरी पुनर्निर्माणको नीति र कार्य योजना बनाउन पनि उनले आग्रह गरेकी छिन्। अनावश्यक देखिएका संरचना खारेज गर्ने, गाभ्ने तथा हस्तान्तरण गरी सार्वजनिक प्रशासनलाई चुस्त दुरुस्त र उच्च उत्पादकत्वयुक्त बनाउने कार्य तत्काल प्रारम्भ गर्न पनि उनले आग्रह गरेकी छिन्।
व्यावसायिक संस्थाका छाता संगठनहरूले मुलुकको आर्थिक स्थायित्व, व्यावसायिक सुरक्षा र सुशासनका लागि सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार राजधानी काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै निजी व्यावसायिक संस्थाका प्रतिनिधिहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले संस्थाका प्रतिनिधिहरूको बैठकले व्यावसायिक सुरक्षाको लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्ने निर्णय भएको पनि बताए। उनका अनुसार बैठकले राज्यले उद्यमी र व्यवसायीहरूको सुरक्षालाई अपरिवर्तनीय दायित्वको रूपमा स्वीकार गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। उनले आसन्न प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न सहयोग गर्ने तथा लोकतान्त्रिक अभ्यासको निरन्तरतामा निजी क्षेत्रको सकारात्मक भूमिकाका साथ अघि बढ्ने निर्णय समेत निजी संस्थाका प्रतिनिधिहरूको बैठकले गरेको छ।
एनबीआई नेपाल बिजनेस इनिसिएटिभ राष्ट्रिय व्यावसायिक पहलको संयोजनमा कार्यदल गठन गरी सरकार, राजनैतिक दल र नवयुवाहरू लगायतका सरोकारवालासँग सहकार्य गर्दै निजी क्षेत्रको भूमिकालाई स्पष्ट पार्ने, व्यवसाय सञ्चालनको सुरक्षाका लागि कानुनको सुदृढ कार्यान्वयन सुनिश्चित गर्ने, आम निर्वाचन तोकिएकै समयमा सम्पन्न गर्न सहयोग गर्ने र उद्यम तथा उद्यमीहरूको सुरक्षामा राज्यको जिम्मेवारीलाई अपरिवर्तनीय शर्तका रूपमा स्थापित गर्ने। निजी क्षेत्रका प्रतिनिधिहरूले सरकार, सुरक्षा निकाय, निर्वाचन आयोग र सम्बन्धित सरोकारवाला निकायसँग प्रत्यक्ष संवाद गरी स्वतन्त्र र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सहयोग गर्ने।
बदलिदो आर्थिक अवस्थासँग सन्तुलन कायम गर्दै सरकारी कार्यालयहरूबाट प्रवाह गरिने सेवा प्रक्रिया र सहजीकरणलाई व्यवसाय मैत्री बनाउन सरकारले ठोस कदम चाल्नुपर्ने उनीहरूको माग छ। बैठकले निजी क्षेत्र, सरकार र नागरिक समाज बीचको विश्वासलाई सुदृढ पार्दै पारदर्शिता, उत्तरदायित्व र स्थायित्वमुखी आर्थिक नीति कार्यान्वयन गर्न सबै पक्षलाई आह्वान समेत गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग 2083 पौष 3 गतेबाट सुरु हुने भएको छ। सोमबार अखिल नेपाल फुटबल संघ एन्फा र 14 क्लबहरू बीच भएको छलफलमा शहीद स्मारक ए डिभिजन लिग 2083 पौष 3 गतेबाट गर्ने सहमति भएको हो। यसअघि 14 फुटबल क्लब मध्ये धेरैले एन्फाको प्रस्ताव अस्वीकार गरेकामा अब सहमतिपछि 3 वर्षदेखि रोकिएको ए डिभिजन लिग हुने निश्चित भएको छ।
शहीद स्मारक ए डिभिजन लिगलाई चाहिँ होम एन्ड अवेको आधारमा गराउने निर्णय गरेका छौँ र चाहिँ अहिले चाहिँ पौष 9बाट चाहिँ राष्ट्रिय लिग आयोजना गर्ने भन्ने सहमति भएको छ र त्यसअनुसार चाहिँ हामीले कार्यतालिका बनाएर अगाडि बढिरहेका छौँ। होम एन्ड अवेमा को फर्मेटमा जाँदैछ र त्यो चाहिँ नेपाली फुटबलको इतिहासमा यो चाहिँ पुनर्संरचना वा नेपाली फुटबलको आधुनिकीकरणको रूपमा यसलाई बुझ्नुपर्छ।
अहिले उहाँहरूको बल्ल 2 वर्षपछि होइन हामीले भनेर आएको चिज चाहिँ नि कार्यान्वयन हुने भयो होइन। लिग खेल्ने भनेको चान्चुन गेम होइन त होइन। प्राइजहरू खोज्न धेरै टाइम लाग्ने भयो होइन। उहाँहरूले चाहिँ नि अब पहिलो सुरुमा राष्ट्रिय लिग सघाउने अनि अब आउने 83 साल होइन पौष 3 गतेदेखि होम एन्ड अनुसार चाहिँ नि नयाँ ढाँचाले चाहिँ नि लिग खेलाउने भयो। चाहिँ विश्वास गर्नु राम्रै हुन्छ भनेर यो लागू भएपछि चाहिँ होइन पौष 3 गते चाहिँ नि हरेक वर्ष चाहिँ पौष 3 गतेदेखि चाहिँ नि लिग चाहिँ सुरु हुनै पर्यो कि।
त्यसैगरी एन्फाले राष्ट्रिय लिग यही वर्ष पुस पौष 9 गतेदेखि सुरु गर्ने प्रस्तावमा समेत क्लबहरू सहमत भएका छन्। उक्त लिगमा उत्कृष्ट 6 टिम सहभागी हुनेछन्, जसमा Church Boys, Machhindra, Nepal Police, Tribhuvan Army, Saat Dobato Yuva Club र एनआरटी रहनेछन्। यसअघि एन्फाले होम एन्ड अवे फर्म्याटमा आगामी पुस 9 गतेदेखि शीर्ष डिभिजन लिग गर्ने प्रस्ताव गरे पनि क्लबहरूले असहमति जनाएका थिए। 14वटा क्लबहरूमध्ये धेरैले समय अभाव हुने र आवश्यक प्रायोजक पनि नपाएकाले तत्काल लिग खेल्न नसकिने बताएपछि एन्फाले होम एन्ड अवे लिग अर्को वर्ष गर्ने घोषणा गरेको थियो।
खेलकुद प्रसङ्ग सँगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहकारी अपचलनकर्तालाई उम्काउन किर्ते पत्र पठाएर सर्वोच्चलाई गुमराहमा राखेको खुलासा। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गलत धन्दामा पीडितको रुवाबासी।
माओवादी नेताको परिचय मेट्दै प्रचण्डले त्यागे माओवादी। पार्टी स्थापना गरेको 30 वर्षपछि हतिया हतौडा हसिया हतौडा पनि छोडे विसर्जनको बाटोमा हिँडेको सहयात्रीको आरोप।
दैनिक 6000 राहदानी माग भएकोमा सरकारले 1000 मात्रै उपलब्ध गराउने। छपाईमा ढिला हुँदा समस्या। जेनजी आन्दोलनमा 6000 थान जलेर नष्ट।
उत्तरी अफगानिस्तानमा आएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20को मृत्यु, 500 भन्दा बढी घाइते, उद्धार कार्य जारी।
र 3 वर्षदेखि रोकिएको शहीद स्मारक ए डिभिजन लिग 2083 पौष 3 गतेबाट सुरु हुने। एन्फा र 14वटा ए डिभिजन क्लब बीच सहमति।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछि कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।